अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिंदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईहरुलाई आदेश दिंदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईहरुले कुनै दौडधुप गरिरहनु कतै पर्दैन। झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईहरु स्पष्ट हुनुहोस्।